यस निकायको सेवाबारे जनसमुदायमा सन्देशमूलक जानकारी, दैनिक बिरामीको निशुल्क परीक्षण गर्ने, पूर्वकर्मद्वारा उपचार गर्ने, ज्येष्ठ नागरिकलाई रोग प्रतिरोधात्मक क्षमता बढाउने तथा शरीर स्वास्थ्य राख्नका लागि चूर्णहरू निशुल्क वितरण गर्ने, स्तनपायी आमा कार्यक्रम अन्तर्गत 5 महिनासम्मका सुत्केरी आमाहरूलाई औषधि र चूर्णहरू निशुल्क वितरण गर्ने, पाक्षिक रूपमा गाउँघर क्लिनिक सञ्चालन गर्ने, बिरामीहरूलाई निशुल्क औषधि वितरण र प्रयोगशाला परीक्षण उपलब्ध गराउने, बिरामीको रगत दिसा पिसाब आदिको प्रयोगशाला परीक्षण सेवा प्रदान गर्ने, योग सम्बन्धी क्रियाकलापहरूको बारेमा योग कक्षाहरू सञ्चालन गर्ने। कमल सर, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद सर, यहाँहरूलाई पनि अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्रमा हार्दिक स्वागत गर्न चाहन्छु।
कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको अवस्था व्यस्तता के हो तपाईँहरूको, कसरी कामहरू अगाडि बढिरहेका छन्, सेवा सुविधाका बारेमा पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न।
म समायोजन पश्चात यहीँ अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्रमै कार्यरत छु। खास अहिले कार्यालय प्रमुख पद रिक्त भएको कारणले गर्दाखेरि म निमित्त कार्यालय प्रमुख रूपमा यस आयुर्वेद स्वास्थ्य केन्द्रमा कार्यरत रहेको छु। अब यहाँबाट प्रदान गर्ने विभिन्न सेवाहरूको सन्दर्भमा हामीले चाहिँ नियमित रूपमा बहिरङ्ग सेवा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी प्रयोगशाला परीक्षण सेवा, त्यसै गरी पूर्वकर्म पञ्चकर्म अन्तर्गतका विभिन्न सेवाहरू जस्तै एकाङ्ग स्नेहन शोधन, त्यसै गरी सर्वाङ्ग स्नेहन शोधन, विभिन्न बस्ती कर्महरू जानु बस्ती, ग्रीवा बस्ती, त्यसै गरी मात्रा बस्ती, त्यसै गरी पत्रपिण्ड स्नेहन तथा शोधन, बालुका शोधन, शिरोधारा, नस्यकर्म, शिरोपिचु, वमन, विरेचन, रक्तमोक्षण, त्यसै गरी अग्निकर्म जस्ता सेवाहरू यहाँबाट प्रदान भइरहेका छन्। त्यसै गरी ज्येष्ठ नागरिकलाई स्वास्थ्य प्रवर्धन सेवा कार्यक्रम, त्यसै गरी स्तनपायी आमालाई दुग्धवर्धक औषधि जुन सुत्केरी महिलाहरूमा चाहिँ पोषणको रूपमा पनि काम गर्छ, त्यसले दुधको उत्पादन पनि बढाउँछ, त्यो कार्यक्रम। त्यसै गरी दैनिक थेराप्युटिक योग सेवा हाम्रोमा विगत 10 वर्षदेखि नै हाम्रो योगा हलमा चाहिँ नियमित रूपमा योग सेवा सञ्चालन छ। त्यसै गरी स्थानीय जडीबुटी सम्बन्धी जनचेतना र विभिन्न स्वास्थ्य शिक्षा, त्यसै गरी विभिन्न हाम्रो जुन 4वटा नागरिक आरोग्य सेवा केन्द्रहरू छन् त्यहाँबाट चाहिँ घरभेट कार्यक्रम, स्वास्थ्य प्रवर्धन अभियान सञ्चालन, त्यसै गरी नागरिक आरोग्य अभियान लगायतका सेवाहरू सञ्चालन भइरहेका छन्।
सर, तपाईँहरूलाई काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौतीहरू खास के हुन्? तपाईँ त धेरै वर्षदेखि यहाँ रहेर काम गरिराख्नु भएको छ र आयुर्वेदप्रति जनताको अलि विश्वास पनि कम भयो, यो विश्वास दिलाउनको लागि के गरिनुपर्छ, के मान्नु भएको छ?
होइन, आयुर्वेदप्रति अहिले पछिल्लो समयमा त विश्वास बढ्दै गएको छ। के छ भन्दा बाहिर बजारमा केही चाहिँ आकर्षक विज्ञापनहरू जुन भ्रामक प्रचार प्रसारहरू आयुर्वेदको गरिने गरिन्छ, बाहिर निजी केही संस्थाहरूले गर्ने गरिन्छ, त्यस कारणले गर्दा अलिकति आयुर्वेदको प्रति मान्छेको विश्वास घटेको हो कि बुझ्ने मान्छेलाई जस्तो लाग्छ। तर वास्तवमा चाहिँ आयुर्वेदको प्रति जनताको अहिले आकर्षण बढ्दो क्रममा रहेको छ। र हामीले दैनिक सेवा प्रदान गर्ने क्रममा चाहिँ आएका समस्याहरू त थुप्रै छन्। अब एक त हाम्रोमा आर्थिक जुन बजेटको अवस्था पनि हाम्रो स्वास्थ्य केन्द्रको अलिकति न्यून नै छ बजेटको, कार्यक्रमहरू पनि कटौती भएर अब सायद यो राज्यकै मलाई लाग्छ आयुर्वेद र स्वास्थ्य क्षेत्र मात्र नभएर समग्र बजेट पनि कटौती भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि कार्यक्रम घट्दो क्रममा छन्। त्यसै गरी हाम्रो बाहिर जुन नागरिक आरोग्य सेवा केन्द्रहरू सञ्चालनमा छन् त्यहाँ पनि भएका हामीले जुन अभ्यङ्गकर्ता अथवा कार्यालय सहयोगी कर्मचारीहरू हुनुहुन्छ, पहिलाको 2 वर्षसम्म हामीले चाहिँ यहीँबाटै चाहिँ पारिश्रमिक खुवाइरहेका थियौँ भने अहिले पछिल्लो अवस्थामा चाहिँ हामी अरूको भर पर्नुपर्ने, पालिकाहरूको उमा चाहिँ भर पर्नुपर्ने अवस्था आएको छ। त्यसै गरी भौतिक पूर्वाधारको कुरा गर्दा अहिले चाहिँ हाम्रो स्वास्थ्य संस्थामा पनि न्यूनतम सेवा मापदण्ड लागू भएको छ। न्यूनतम सेवा मापदण्ड अनुसारको हाम्रो भौतिक पूर्वाधारको व्यवस्थापन हुन सकेको छैन र यो जुन अहिले चालु अवस्थामा रहेको हाम्रो भवन छ यो पनि पिलरविहीन भवन हो र हामीले चाहिँ डिपिआर गरेर भवन निर्माणको लागि सम्बन्धित निकायमा पनि हामीले पटक पटक पहल गरेका छौँ, तर भवन निर्माणको प्रक्रिया अगाडि बढ्न सकेको छैन। त्यस कारणले गर्दा समस्याहरू यिनै छन्। त्यसै गरी केही कर्मचारीहरू रिक्त पनि छ, अहिले भर्खर सेवानिवृत्त भएको कारणले गर्दा एकजना सरको रिक्त भएको, अन्य चाहिँ कार्यक्रम करारबाट कर्मचारीहरू नियुक्ति भएर चाहिँ काम नियमित रूपमा सञ्चालन भइरहेको छ।
सर, तपाईहरूले यहाँबाट अहिले सेवाहरू दिइराख्नु भएको छ जुन पञ्चकर्म पूर्वकर्मका कुराहरू, त्यो कतिको प्रभावकारी रहेको छ? जनताको फिडब्याकका कुराहरू पनि आउँछन्, प्रतिक्रियाहरू के कस्तो पाइरहनु भएको छ?
होइन, एकदम त्यो पूर्वकर्म पञ्चकर्मबाट एकदम प्रभावकारी रूपमै उपचार सेवा चलेको छ यहाँबाट। जबकि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रममा पनि पूर्वकर्म पञ्चकर्म सेवालाई राखेको पाइन्छ। सुरुको अवस्थामा चाहिँ लुम्बिनी प्रदेशका दुईवटा जिल्ला कपिलवस्तु र अर्घाखाँचीबाट सुरु भयो।
यो पूर्वकर्म र पञ्चकर्म के हो त्यो पनि जनतालाई छोटकरीमा
अहिले यसो हामीले चाहिँ बिरामीलाई मेन उपचार गर्नुभन्दा पहिले गर्न पर्ने विभिन्न कर्महरू हुन्छ, जसलाई उसलाई स्नेहन गराउने, त्यसै गरी बान्ताको उपचार गर्नुभन्दा पहिला गरिने कर्महरू विभिन्न हुन्छन्, त्यसलाई चाहिँ पूर्वकर्म र मेन प्रधान कर्म भनेको चाहिँ पञ्चकर्म, जसमा चाहिँ उपचार कर्मै जुन हामीले जे उनलाई चाहिँ बिरामीको रोगको उपचारको लागि हामीले जुन कर्म गर्छौँ त्यसलाई चाहिँ पञ्चकर्म भनेर भन्छौँ होइन, अथवा त्यसलाई पञ्चकर्म अथवा प्रधान कर्मको रूपमा पनि त्यसलाई लिइन्छ। बिरामीहरू चाहिँ यसबाट सन्तुष्ट हुनुहुन्छ। अब सबैलाई जानकारी नभएर सेवा नलिनु भएको नि हुनसक्छ। पछिल्लो समय अहिले के छ भन्दा सुरुमा चाहिँ मान्छे बिरामी हुन बित्तिकै पहिलोपटक आयुर्वेदमा आउनुहुन्न। अहिले यो ट्रेन्ड यस्तो छ, जब सबैतिर धाउनुहुन्छ, सम्पूर्ण स्वास्थ्य संस्थामा गएर अन्यत्रबाट सन्चो नभइसकेपछि यत्रो त्यो डकुमेन्ट बनाएर एउटा फाइल बनाएर बल्ल आयुर्वेदमा आउनुहुन्छ। आइसकेपछि चाहिँ बल्ल हामीले उपचार सुरु गर्छौँ। यदि उहाँहरू सुरुमै आउनुहुन्छ भने एकदम छिटो रूपमा निको हुन सक्थ्यो। अब दीर्घ रोग भएको तै पनि लामो सबैतिर धाएर सम्पूर्ण औषधिहरू खाइसकेपछि सबै ट्रिटमेन्टहरूबाट चाहिँ उहाँहरू सफल हुन नसकिसकेपछि अन्तिम अवस्थामा आउनुहुन्छ। त्यसले गर्दाखेरि समय त लाग्छ, तर दीर्घ समय लाग्छ, ढिलो हुन्छ, तर निको चाहिँ हुन्छ।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो, के कति प्रगति गर्न सकियो हाम्रो यस आयुर्वेद स्वास्थ्य केन्द्रले र यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ?
गत आर्थिक वर्षमा पनि हाम्रो राम्रै थियो। हामीले जुन लुम्बिनी प्रदेश सरकारले एउटा वार्षिक समीक्षाको रूपमा समीक्षा सञ्चालन भइसकेपछि विभिन्न स्वास्थ्य संस्थाहरूको मूल्याङ्कन हुन्छ। त्यसमा चाहिँ लुम्बिनी प्रदेशका 13वटा आयुर्वेद संस्थाहरू छन्, जसमध्ये चाहिँ 12वटा जिल्लामा 13वटा संस्थामध्ये अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्र चाहिँ हाम्रो प्रथमै भएको थियो। लुम्बिनी प्रदेशमा पहिलो संस्था भएको हो। यो त्योभन्दा पहिला चाहिँ हामी तृतीयसम्म पर्न सफल भएको थियौँ भने गत आबोमा चाहिँ हामी प्रथम भयौँ। र त्यसमा चाहिँ हामीले भौतिक र वित्तीय प्रगति चाहिँ 98-99% हाराहारीमा थियो। र तथ्याङ्कको कुरा गर्दा सरदर हामीले चाहिँ सबैतिर गर्दा 61-62 हजारजना जनताहरूलाई चाहिँ सेवा दिइराखेका थियौँ। हामीले यहाँ बाहिर फ्ल्याक्समा पनि हामीले टाँसेर राखेका छौँ कति सेवाग्राहीलाई सेवा दिएका छौँ भनेर, यहाँहरूले त्यहाँ पनि देख्न सक्नुहुन्छ। र यो वर्ष पनि हामीले गत वर्षमा को तुलनामा चाहिँ कमी नहोस् भनेर हामीसँग बजेट त गत वर्षको तुलनामा हामी बजेट तथा कार्यक्रम कमै छ, कमै भए तापनि त्यसलाई हुन नदिइकन सेवालाई चाहिँ हाम्रो तर्फबाट सकेसम्म चाहिँ त्यो अवस्थालाई चाहिँ घट्न नदिइकन हामी सेवा प्रदान गर्न लागिरहेका छौँ। अब यो त आगामी वर्ष बल्ल यसको फिडब्याकको रूपमा रिजल्ट आइसकेपछि मात्र थाहा होला।
हजुर सर, अहिले कस्ता बिरामीहरू रोगीहरू यहाँ आएर उपचार गरिराख्नु भएको छ, ल्याइराख्नु भएको छ भनिदिनुहोस् न।
विशेष गरेर हाम्रोमा चाहिँ अम्लपित्त भनेर भन्छौँ, ग्यास्ट्रिकको केस एपिडी हुन्छ, त्यसै गरी बातरोगका दीर्घ बातरोगका केसहरू, त्यसै गरी पाइल्सका जुन पाइल्स फिस्टुलाको अहिले पछिल्लो समयमा चाहिँ मान्छेले धेरैले बताउनुहुन्न तर अधिकांशलाई चाहिँ पाइल्स र फिस्टुला देखिने गरेको छ। त्यसै गरी सुगरका बिरामीहरू, उच्च रक्तचापका बिरामीहरू, त्यसै गरी स्त्रीरोगका बिरामी, त्यसै गरी बच्चाहरूलाई हामीले सेवा प्रदान गरिरहेका छौँ।
सर, निःशुल्कमा सबै कुराहरू यहाँ पाउँछ होइन?
यस्तो छ, हाम्रो यहाँ एउटा सञ्चालन तथा अर्घाखाँची आयुर्वेद स्वास्थ्य केन्द्र सञ्चालन तथा व्यवस्थापन समिति छ।
हजुर,
त्यसले चाहिँ एउटा न्यूनतम शुल्क तोकेको छ, जसमा चाहिँ बिरामी नयाँ दर
कुन कुन कुरामा शुल्क लाग्ने र कुन कुन कुरा निःशुल्क हुने भनिदिनुहोस् न।
यस्तो छ, औषधि चाहिँ हाम्रो यहाँ भित्रबाट वितरण हुने निःशुल्क हुन्छ। शुल्कको रूपमा हामीले नयाँ बिरामी दर्ताको चाहिँ 20 रुपियाँ र पुरानोको चाहिँ एक महिनापछि चाहिँ 10 रुपियाँ लिने गरेका छौँ। र प्रयोगशाला चाहिँ एकदम न्यून शुल्कमा चाहिँ प्रयोगशाला सेवा सञ्चालन छ। त्यसै गरी पूर्वकर्म र पञ्चकर्मका सेवाहरू पनि एकदम न्यून शुल्कमै, अन्यत्र हस्पिटलको तुलनामा, सरकारी अस्पतालको तुलनामा एकदम न्यून शुल्कमा चाहिँ सेवा दिइरहेका छौँ। अरू चाहिँ बिरामी परीक्षण, अब ज्येष्ठ नागरिक, स्तनपायी कार्यक्रम, योग सेवाहरू सबै निःशुल्क नै छ। त्यसै गरी औषधि वितरण पनि निःशुल्क नै हुन्छ।
सर, लुम्बिनी प्रदेश सरकारले एलोपेथीलाई बढी प्राथमिकता दिएको छ आयुर्वेद भन्दा भन्ने कुरा पनि हामीले सुन्यौँ होइन जनताको मुखबाट, यो कतिको साँचो हो?
हजुर, अब केही हदसम्म साँचो हो। अब मान्छेले के छ भन्दा तत्काल रिजल्ट खोज्छ। अहिले जनमानसले, पब्लिकले तत्काल रिजल्ट खोज्ने कारणले गर्दाखेरि पनि र सबैतिर आयुर्वेदको कभरेज नभएको कारणले गर्दा नि राज्यले चाहिँ प्राथमिकतामा राख्नु चाहिँ स्वाभाविक हो होइन। स्वाभाविक रूपमा राखे तापनि अब केही हदसम्म आयुर्वेद पनि क्रमशः अगाडि बढ्ने क्रममा चाहिँ छ, राज्यले राम्ररी ल्याएको छ अहिले पछिल्लो समयमा चाहिँ।
विकृति विसङ्गति स्वास्थ्य क्षेत्रमा बढी छ भन्ने कुरा पनि आयो होइन सर, यसलाई हटाउनको लागि के गरिनुपर्छ?
हजुर,
तपाईँ त निमित्त कार्यालय प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरूको बारेमा भनिदिनुहोस् न।
यस्तो छ। अब त्यस्तो हाम्रोमा त अब विकृति विसङ्गति भनेर बाहिर सुनिन्छ, हामीले चाहिँ हाम्रो संस्थाहरू अर्घाखाँचीमा चाहिँ त्यस्तो भए जस्तो लाग्दैन। बरु हामीले बाहिर के देख्छौँ भन्दा यो आकर्षक विज्ञापन भनेर गाडीहरूमा औषधि बेचेर हिँड्ने, झोलामा औषधि बेचेर हिँड्ने, हामी विद्यार्थी हौँ भन्दै औषधि बेचेर हिँड्ने त्यस्ता व्यक्तिहरू कोही पनि भेटिनुहुन्छ। उहाँहरू यहाँ हामी अर्घाखाँची जिल्लामा हामीले भेटे त उहाँहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछौँ। तर यसलाई चाहिँ राज्यतर्फ प्रदेशतर्फबाटै चाहिँ यो नियन्त्रण गर्ने हो भने अलि सहज हुन्थ्यो जस्तो लाग्छ, त्यसलाई नियम कानुन बनाएर। र त्यसै गरी अब योग केन्द्रको नाममा पनि विभिन्न योग सेवा केन्द्रहरू खुलेर बाहिर निजी क्षेत्रबाट
तपाईँहरूले अनुगमन नियमन पनि त गर्नुहुन्छ होला नि सर?
हामीलाई त्यो अधिकार छैन। योग सेवा केन्द्रहरू उहाँहरूलाई चाहिँ स्थानीय तहमा कोही दर्ता हुनुहुन्छ, कोही दर्ता नभइकन पनि सञ्चालन गर्नुभएको हुन्छ। उहाँ त्यहाँ चाहिँ प्रशिक्षक कस्तो हुनुहुन्छ, सबै व्यक्तिहरूलाई एकै प्रकृतिको रोग हुँदैन, एकै प्रकृतिको समस्या हुँदैन, उहाँहरूले चाहिँ हामीले सबै रोग निको पार्छौँ भन्दै पनि विभिन्न अब योग केन्द्रहरूले चाहिँ त्यसरी सेवा दिइरहन आउँछ। त्यसरी दिँदाखेरि कहिलेकाहीँ अब रोग अनुसार मिल्दो भयो भने त राम्रै हुन्थ्यो, नत्र चाहिँ त्यसले गर्दाखेरि पैसा नै पोजिटिभ भन्दा नेगेटिभ असर बढी पर्ने नै सम्भावना हुनसक्छ। त्यस कारण तिनलाई नियमनको लागि चाहिँ प्रदेश सरकारले नै त्यसको लागि केही कानुन बनाएर चाहिँ आउनुपर्छ जस्तो लाग्छ।
अन्तमा सर यो भनिदिनुहोस्, हामी स्वस्थ रहनको लागि के गरिनुपर्छ, कस्ता कुराहरू अपनाए राम्रो हुन्छ, के मान्नु भएको छ?
अब हामी स्वस्थ रहनको लागि सर्वप्रथम त मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने एउटा नारा छ। आफ्नो स्वास्थ्यको लागि आफै जिम्मेवारी हुनु पर्यो। दैनिक ब्रह्ममुहूर्तमा सूर्योदय हुनुभन्दा कम्तीमा पनि 1 घन्टा अगाडि उठ्ने, प्रशस्त मात्रामा मनतातो पानी पिउने, सन्तुलित आहार सेवन गर्ने, समय समयमा स्वास्थ्य परीक्षण गराउने, आफूसँगै बालबालिकालाई चाहिँ योग ध्यान प्राणायाम गर्ने पनि बानी बसाल्न पर्यो। त्यसै गरी धुम्रपान, मद्यपान तथा सुर्तीजन्य पदार्थ सेवन नगर्ने, चिया कफी र बजारमा पाइने चाहिँ पेय पदार्थभन्दा जडीबुटीयुक्त काँडाहरू प्रयोग गर्ने बानी बसाल्ने, बच्चा बच्चीहरूलाई चाहिँ मोबाइल र टेलिभिजनबाट परै राख्ने, सकेसम्म मोबाइलबाट चाहिँ जति बेला पनि टाढा राख्दा हुन्छ। त्यसै गरी प्लास्टिक जन्य वस्तु र अस्वस्थकर खानालाई चाहिँ भान्साबाट टाढै राख्ने, अब प्राकृतिक जडीबुटीयुक्त भान्साघर बनाउने, सधैँ ताजा र जडीबुटीयुक्त स्वस्थकर खानाको सेवन गर्ने, सदाचारको पालना गर्ने, लोभ ईर्ष्या क्रोध नलिने, तनाव नलिने, व्यक्तिगत पारिवारिक र सामुदायिक सरसफाइ गर्ने, त्यसै गरी स्वस्थ जीवनशैली अपनाउने र चाहिँ आकर्षक विज्ञापनको भरमा चाहिँ आयुर्वेद औषधिहरू चाहिँ सेवन नगर्ने, आयुर्वेद स्वास्थ्य संस्थामा चेक जाँच गराएर त वाला आयुर्वेद चिकित्सक वा स्वास्थ्यकर्मीको प्रत्यक्ष परामर्श लिएर मात्र आयुर्वेद औषधिको सेवन गर्न पनि मैले अनुरोध गर्छु यहाँ सब।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद। यहाँहरूलाई पनि हाम्रो स्वास्थ्य केन्द्रमा आएर यहाँ भएका दैनिक गतिविधिको बारेमा प्रकाश पार्ने मौका दिनुभएकोमा राप्ती दर्पण टेलिभिजनको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद।